हार्दिक स्वागत गर्न चाहेका छौँ र सुन्नमा केही कठिनाई होला, अलिकति कठिनाई होला। हाम्रो सम्पर्क व्यक्तिहरू र राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध व्यक्तिहरूको चयन आज यहाँ हुने हुनाले यसपछिको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी यहाँ हामीले उपलब्ध गराउनेछौँ। समातेर जेल कोच्न सक्यौँ भने धेरै केही बुझ्नु पर्दैन। हामी यसमा निर्धक्क हुन चाहन्छौँ र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी देशैभरिको भेलाका लागि हिँडेका छौँ काठमाडौँबाट र विभिन्न स्थानमा पुगेर यो देशमा परिवर्तन चाहने युवाहरू र क्षमतावान मानिसहरूको खोजीमा जुटेका छौँ। यहाँ उपस्थित रहनुभएका तपाईँहरूको त्यो आँखामा परिवर्तनको झिल्को देखिएको छ। बस यो झिल्को कहिल्यै ननिभोस्, यति मात्र हाम्रो चाहना छ। धरान हाम्रो लागि विशेष छ। धरानमा यति ठुलो भिडको अपेक्षा मैले गरेको थिइनँ, किनभने धरान यस्तो ठाउँ हो जहाँ यहाँका मेयर हर्क साम्पाङले आफै माइक बोकेर आफ्नो प्रचार गरेर पनि चुनाव जितेर देखाएको ठाउँ हो। यस अर्थमा यो भिड लाखौँको भिड हो। यो भिडलाई मैले सानो भिड देखेको छैन र धरान एउटा यस्तो ठाउँको रूपमा परिणत भएको छ र नेपालको राजनीतिमा धरानले एउटा यस्तो सुनौलो इतिहास लेखेको छ। ढुङ्गा हान्ने राजनीतिको युगलाई समाप्त गरेर धरानले ढुङ्गा बोकेर क्रान्ति गर्ने युग सुरु गरेको छ। धरानलाई यसका लागि बधाई ज्ञापन गर्न चाहन्छु म। आम सभामा हामी आउँदा हामीसँग नक्सा हुनेछ, हामी कस्तो देशको परिकल्पना गरेका छौँ भन्ने कुराको नक्सा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो आम सभाले बताउनेछ, तर यो आम सभा होइन, यो जिल्ला भेला हो। यो जिल्ला भेलाबाट हामीले जिल्लाभरिका हाम्रा सदस्यहरूलाई सङ्गठित गर्नु छ। यो आफैमा एउटा चुनौती हो। पुराना राजनीतिक दलहरूको दबदबाका बीच यहाँहरूले वर्षौँ बिताउनु भएको छ। परिवर्तनको आशा गर्दा गर्दा कैयौँको उमेर बितिसकेको छ, कैयौँ परलोक पनि भइसक्नु भएको छ। तर परलोक भइसक्नु भएका मान्छे फर्केर फेरि यो लोकमा आए भने पनि अझै पनि देशको अवस्था उस्तै देखेर सायद फेरि परलोक नै प्रस्थान गर्छन् होला। हामीले त्यस्तो परिवर्तन गर्न सकेनौँ। मुठीभरका लागि मात्र परिवर्तन गर्न सकेको देखेर हामी जो विभिन्न पेसा र व्यवसायमा थियौँ ती मानिसहरूले कसैले स्वतन्त्र उम्मेदवारी दिएर परिवर्तनका लागि शङ्खनाद गरे, कोही राजनीतिक दलका माध्यमबाट हामी जसरी अब यो परिवर्तन गर्छौँ भन्ने अठोट बोकेर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिबाट परिवर्तनको शङ्खनाद गर्नको निमित्त तयार भएर आएको छ र हामीलाई विश्वास छ परिवर्तनको एउटा ठुलो आवाज निकालिसकेको धरानले अब अर्को एउटा परिवर्तनको आवाज निकाल्नेछ। प्रतिनिधि सभा चुनावमा धरान तयार छ। यदि भएको राजनीतिक दलहरूबाट हामीले चाहे जस्तो अवस्था प्राप्त गर्न सकेको भए हामीले मैदानमा आउनुपर्ने अवस्था थिएन।
सुरु भइसक्यो। आउनु न, आउनु, छिटो आउनु, सिद्धिने भयो।
यस कुराको सङ्केत यहाँहरूले गरिरहनु भएको छ।
सुरु भयो, ठ्याक्कै सुरु भयो।
शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा विभिन्न ठाउँमा जब हामी जान्छौँ त्यहाँ हुने खाने र हुँदा खानेको बिचको जुन ठुलो खाडल देखिएको छ त्यही खाडल पूर्ण भएर हामी यहाँहरू समक्ष आएका छौँ। र हामीले नयाँ बाचा, तपाईँहरूले राजनीतिक दलहरूबाट वर्षौँदेखि भाषण र बाचाहरू सुन्दै आउनुभएको छ।
यो लट्ठीहरू त देखिँदो रहेछ त हौ, लट्ठीहरू साह्रै देखिँदो रहेछ।
धेरै बाचाहरू गरिएका छन्, ठुल्ठुला सपनाहरू देखाइएका छन्। हामीसँग अब त्यो सपनालाई चिर्ने, त्यस्ता ठुल्ठुला बाचाहरूलाई जित्ने गरी कुनै ठुला बाचा छैन। हामी यही चाहन्छौँ कि देशैभरि एउटै मापदण्डको विद्यालय हुनुपर्छ र हरेक विद्यार्थीको शैक्षिक गुणस्तर एउटै हुनुपर्छ। संसारमा पैसा हुनेले मात्र गुणस्तरीय शिक्षा पाउने देश सही होइन। संसारमा पैसा हुनेले मात्र स्वास्थ्य सुविधा पाउने विभेद अब हामीले अन्त्य गर्नुपर्छ र यो अन्त्य गर्न नसकिने अथवा हुँदैन, सकिँदैन, यो गफ हो, यो ठुलो कुरा हो भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाइदिनेछ कि कसरी आम नागरिकको स्वास्थ्यमा बराबर पहुँच हुनेछ र हामी कसैलाई पनि देशको ढुकुटी खर्च गरेर विदेशमा लगेर उपचार गराउने छैनौँ।
यो बाचा मैले पहिला पनि गरेको छु, यही देशमा सबैले उस्तै सुविधा प्राप्त गरेर शिक्षा र स्वास्थ्यको अवसर प्राप्त गर्नुपर्नेछ भन्ने नारासहित हामी यहाँहरू समक्ष आएका छौँ। र अहिले भएका राजनीतिक दलले के गर्छन् भन्ने कुराको तपाईँलाई म सानो उदाहरण दिन्छु। टेलिभिजनको स्क्रिनमा यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर वर्षौँ तपाईँहरू समक्ष गुनासो पोखे। तपाईँले घरमा बसेर हेर्नुभयो, ठिकै भयो यसले भन्ने लागेको होला। अब भएन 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 मात्र होइन, अब कसरी हुन्छ भन्ने देखाउनको निमित्त हामी आएका छौँ र गरेर देखाइदिनेछौँ कि यसरी हुन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्थ्यो भने आज अर्थ मन्त्रालयको सीसी क्यामेरा मेटिँदैन थियो र मेटिएको भए त्यसलाई पत्ता लगाउन एक घन्टाभन्दा बढी लाग्दैन थियो। एउटा मान्छे सिंहदरबार छिरेको छ भने सिंहदरबार गेटदेखि अर्थ मन्त्रालयसम्म कतिवटा सीसी क्यामेरा हुन्छन्? के त्यही कोठाभित्रको सीसी क्यामेरा मात्र मेटियो कि सिंहदरबारको सीसी क्यामेराको फुटेज मेटियो? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अधिकार पाएको भए एक घन्टाभित्र त्यो सीसी क्यामेराको फुटेज सार्वजनिक गर्थ्यो र सिङ्गो देशले हेर्न पाउँथ्यो। मेरो परिकल्पनाको देशमा यसरी रातारात राज्यको सीसी क्यामेराको फुटेज कसैले मेट्न सक्दैन थियो। हाम्रो परिकल्पनाको देश भएको भए, यदि हामीले परिकल्पना गरेको देशमा तपाईँले थाहा पाउनुभयो होला, एउटा प्रदेशमा एकजना मन्त्रीले अर्की महिलामाथि दुर्व्यवहार गरेन, तर मन्त्रीसँगै गएका राष्ट्रसेवक प्रहरीले मन्त्रीलाई हतकडी लगाएनन्। त्यो दुर्व्यवहारको दृश्यहरू यी सुरक्षाकर्मीहरूले हेरेर बसे र पीडितलाई सुरक्षा दिनुको साटो पीडितलाई सुरक्षा दिए। हाम्रो परिकल्पनाको देशमा प्रहरीले आदेश होइन कानुन मान्छ र पीडक मन्त्रीलाई हतकडी लगाएर हिरासत लिएर जान्छ र अदालतमा केस लैजान्छ। यस्तो देशको परिकल्पना हामीले गरेका छौँ र यहाँ नातावाद, कृपावाद र आशीर्वादले हामी यति धेरै थिचलिएका छौँ कि त्यति जाबो काम गर्न पनि, त्यति जाबो काम गर्न, जे हो त्यही गर्न पनि युवाहरूले आवाज उठाउनु परेको छ। कसैले स्वतन्त्र उम्मेदवारी दिएर अगाडि बढ्नु परेको छ र हामी जस्ता मानिसहरूले दल खोलेर देशैभरिबाट अब यो व्यक्तिलाई रोक्न अगाडि गर्नु परेको छ। के अनुसन्धान गर्ने कुरा मान्छे हेरेर, पार्टीको सदस्यता हेरेर कुन दलको हो भनेर पनि अनुसन्धान हुन्छ र चाहेको खण्डमा यदि एउटा सच्चा राष्ट्र सेवक यो देशमा जन्मने हो भने यो देशका धेरै मानिसहरू जेल जान्छन् र यहाँ 100-200 वटा जेल रातारात बनाउनु पर्ने अवस्था आउँछ। तर कसले कसलाई थुन्ने? आज संवैधानिक आयोगहरूमा आफ्ना मान्छेहरू भर्ती भएको तपाईँहरूले देख्नुभएको छ। हेर्नुपर्ने ठाउँहरू धेरै छन्, तर नागरिकलाई आवश्यक पर्ने कुराहरूको प्राथमिकता बोकेर हामी आएका छौँ। तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् त, आज कुनै ठुलो रोग लाग्यो भने तपाईँहरूको अवस्था के हुन्छ? वरिपरि छरछिमेकीसँग, परिवारसँग चन्दा या ऋण नमागिकन तपाईँको उपचार हुन सक्दैन। हामीले परिकल्पना गरेको देश त्यसो होइन। केही मान्छेहरू उपचार गर्नको निमित्त हाच्छिउँ आयो भने मात्र पनि विदेशमा उपचार गर्न जाने अनि नागरिकलाई अलिकति ठुलो रोग लाग्यो भने घर जग्गा बेच्नुपर्ने वा सहकारी या बैङ्कबाट ऋण लिनुपर्ने वा आफन्तबाट सापट लिनुपर्ने, यस्तो परिकल्पना हामीले गरेको होइनौँ। र यो सजिलै सहजै आरामले हिम्मत हुनेले, साहस हुनेले मात्र होइन, छातीमा इमान हुनेले सजिलै गर्न सक्छ। हामी गरेर देखाइदिन्छौँ। आज तपाईँहरूले देख्नुभएको होला, किसानले मल पाइरहेका छैनन्। यो मल कहाँ चुइन्छ भन्ने कुरो थाहा नपाउने कोही पनि छैन, सबलाई थाहा छ। जहाँबाट सहुलियतमा आउँछ आधीभन्दा बढी त त्यतै डिल भएर सेटिङ भएर उतै हराउँछ र यहाँ बचे कुदेको आउँछ, त्यो पनि अलिकति हुने खानेले बिचौलियाहरूसँग साँठगाँठ गरेर पाउने अवस्था छ। देशको हरेक क्षेत्रमा बिचौलियाहरू प्रभावित भएका छन्। तपाईँले विभिन्न अडियो रेकर्डको काण्डहरू हिजो आज पनि समाचारमा देखिरहनु भएको छ होला। हामीले परिकल्पना गरेको देशमा यसरी सार्वजनिक भइसकेका घटनाहरूको छानबिन मात्र हुँदैन, त्यसको छानबिन गरिवरी त्यसको मुलुकको ढुकुटी लुक्ने मान्छेहरू घुमेर अझ फुर्ती फार्ती लगाएर टेलिभिजनमा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै हुँदैन। ती अवश्य जेलको काल कोठरीमा हुन्छन्, तर यहाँ कसैले कसैलाई लान सक्छ? सक्दैन। किनकि यहाँ ढाकछोप गर्नु परेको छ। हर गौडा गौडामा आफ्नो मान्छे चाहिएको छ। यतिसम्म कि न्यायालयमा समेत आफ्नो मान्छे राख्ने व्यथिति लगाएर जनतालाई जे गरे पनि हुन्छ भन्ने जुन मनस्थिति भएको छ, यसले हामीलाई श्रीलङ्का नपुर्याए कहाँ पुर्याउँछ? अहिले श्रीलङ्का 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 भनेर तिनै मानिसहरू भनिरहेका छन् जसले हामीलाई श्रीलङ्काको बाटोतर्फ उन्मुख गराइरहेका छन्। तर हामी नबुझेर भनौँ, जानेर भनौँ अथवा केही लाभ लिएर होला, हामी तिनै दललाई नै साथ दिन, त्यही चिन्हहरूमा नै भोट हाल्न बाध्य भएर बसेका छौँ। हामीले हाम्रो विवेकलाई कहाँ लगेर बन्दकी राख्यौँ अब सोचेनौँ भने हामीसँग गुनासो गर्ने बाहेक केही उपाय हुँदैन। तपाईँहरू कहाँ जानुहुन्छ थाहा छैन। म चाहिँ फर्केर फेरि टेलिभिजनमा भएन भन्न जान चाहन्न, किनकि त्यो मेरो लागि सजिलो काम थियो। म सजिलो प्रश्न सोध्ने काम छोडेर गाह्रो जवाब दिने ठाउँमा आएको छु र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीसँगैको यो अभियानमा देशैभरिबाट तपाईँहरू उभिनुहुनेछ र धरानले विशेष साथ दिनेछ भन्ने कुरामा मलाई रत्तिभर पनि शङ्का छैन। हामीलाई गाह्रो छ। हामीले वर्षौँदेखि कुनै राजनीतिक दलको सदस्यता लिएका छौँ, आस्था राखेका छौँ, घरमा झन्डा टाँसेका छौँ, सवारी साधनमा स्टिकर टाँसेका छौँ। केही दाई दिदीहरू जो ती दलहरूमा हुनुहुन्छ उहाँले मर्दा पर्दा साथ दिनुहुन्छ। यसो घरमा कुनै कसैको मृत्यु भए आर्यघाटसम्म आइपुग्नुहुन्छ अथवा त्यो ठाउँसम्म आइपुग्नुहुन्छ। पूजापाठ लाउँदा पनि टिका लाउन टुप्लुक्क आइपुग्नुहुन्छ। यसो मिठो मसिनो केही भयो भने बोलाउनुहुन्छ। हामी त्यसैमा दङ्ग परेर जीवनभर ती दाइ दिदीहरूको साथ नछोडिकन एकदमै इमान्दार भएर भोट हाल्न तत्पर भएर बसेका छौँ। तर आज जुन अवस्थामा मुलुक आएको छ, कि त्यसै गरी भइपरि आउन सहयोग गर्ने मानिसलाई मात्र छानेर यो देशले पड्को मार्ला? आज पृथ्वीका सारा अनुसन्धानहरू सकेर मानिसहरू अन्तरिक्षमा पुग्दा पनि हामी अझै पनि उपचार पाउन पाए हुन्थ्यो र उपचारमा सोर्स फोर्स नलाउन पाए हुन्थ्यो भनेर अस्पतालमा बसेर बिरामी आफ्नो आफन्तलाई बेड एउटा मिलाइदिनुहोस् न भनेर कुनै नेतालाई फोन गर्ने युगमा छौँ। हामी कति पछाडि छौँ, हामी कति पछाडि छौँ र अझै पनि यही स्वीकार हामीले गरिरहने हो भने हामीलाई अझै पछाडि पार्नेछ। र आउने चुनावमा यदि हामीले यो कुरालाई सोचेनौँ भने, उनीहरूलाई सपार्नका लागि हामीले योगदान दिएनौँ भने हामी फेरि यसै गरी गुनासो गरि नै रहनेछौँ र आफ्नो लुटलाई पुराना राजनीतिक दल र नेताहरूले अनुमोदन गरेर, भोट मार्फत अनुमोदन गरेर लिएर जान्छन् र हामी यसै गरी हलमा जम्मा हुनेछौँ र त्यतिखेर गुनासो मात्र गरिरहनेछौँ। त्यो गुनासोको सिलसिला सकिने छैन। हाम्रो कपाल यो कालो कपालको साइडमा फुलिसकेको हुनेछ, दारी फुलिसकेको हुनेछ, कपाल खुइलिसकेको हुनेछ, तर गुनासो गर्न बाहेक हामीसँग कुनै उपाय हुने छैन। अब भने उपाय छ, एउटै उपाय हो, बेथितिलाई रोक्ने अर्को उपाय छैन, एउटै उपाय हो भोट। भोटको विकल्प छैन। भोटका माध्यमबाट मात्रै हामीले यसलाई रोक्न सक्छौँ र तपाईँ हामीले नै अब रोक्न सकेनौँ भने कसैले पनि रोक्न सक्दैन। हामीलाई थाहा छ यो निर्णय गर्न त्यति सजिलो निर्णय होइन। हामीलाई धेरैले भन्छन् राजनीति तिमीहरूले जानेको विषय होइन, राजनीति भनेको त कति ठुलो चिज चाहिन्छ, कति कार्यकर्ता चाहिन्छन्, कति अफिसहरू चाहिन्छ, देशैभरि कत्रो सञ्जाल चाहिन्छ, लाखौँ लाख मान्छेहरू छन्, ती स्थापित दलहरूका लाखौँ क्रियाशील सदस्य छन्, ती लाखौँ क्रियाशील सदस्यले सधैँ त्यहीँ भोट हाल्छन्। तिमीहरू नयाँ राजनीतिक दल बनेर कहिले माथि आउँछौ, थाक्छौ, लड्छौ, सक्दैनौ, हार्छौ भनेर हामीलाई बारम्बार धेरै मानिसहरूले हुँदैन, सक्दैन, सक्दैनौ, क्षमता छैन, किन गर्यौ भनेर प्रश्न गरिरहन्छन्। तर हामीलाई विश्वास छ नेपाली जनताहरू अब आफ्नो विवेकलाई त्यसरी बन्दकी राखिरहन सक्दैनन्। आफ्नो जीवन त जसो जसो चल्यो, तर आफूभन्दा पछाडिको सन्ततिको जीवन यस्तै होस् भन्ने कसैले पनि चाहँदैन। बस हामीले एउटा आँट, एउटा साहस र एउटा हिम्मत गर्नुपर्नेछ। हामीले हाम्रो राजनीतिक दललाई कसरी अरूभन्दा फरक पार्यौँ, म छोटो तपाईँलाई जानकारी गराउँछु। तिमीहरू पनि एउटै त हुने दल खोलेर आयो, के नै फरक छ भन्ने धेरैले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई निषेध गरेको छ। आफ्ना आफन्तलाई भर्ती केन्द्र बनाएर राजदूत बनाउने, डिजी बनाउने, जीएम बनाउने, निर्देशक महानिर्देशक बनाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। एकै परिवारका दुई वा त्योभन्दा बढी सदस्यलाई एउटै कमिटीमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि राख्दैन। परिवारवादको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। यस अर्थमा आफ्ना भाइ भतिजा भान्जा भान्जी नियुक्ति हामी हाम्रो जीवनकालमा कहिले पनि गर्ने छैनौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अलग छ? सभापतिका रूपमा मेरो कार्यकाल जम्मा दुई कार्यकाल मात्र रहनेछ। दुई कार्यकाल पछि एउटा सभापति एउटै मान्छे दुई कार्यकाल भन्दा बढी एउटै पदमा बस्न पाउँदैन। त्यस्तो व्यवस्था हामीले बनाएका छौँ ताकि हिँडडुल गर्न पनि अर्काको सहारा चाहिने मानिसहरू आफैलाई सम्हाल्न नसक्नेहरूले देश सम्हाल्छु भनेर नहिँडुन्। त्यसका लागि हामीले स्पष्ट व्यवस्था गरेका छौँ।
हाम्रो राजनीतिक दलमा कार्यकर्ताको व्यवस्था छैन। तपाईहरू सदस्य रहनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा मात्र उपाय छ। आज यो हललाई म प्रश्न गर्छु, सोच्नुहोला, यो यस्तो ठाउँमा तपाईहरू हुनुहुन्छ, यहाँबाट कि त हाम्रो सही मिलन हुन्छ र यात्रा अघि बढ्छ, कि त यही हलबाट हामी टुङ्गिनेछौँ। निर्णय तपाईँले गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनका लागि जम्मा दुईवटा उपाय छ। कि त तपाईँ जान्ने हुनु पर्यो, कि तपाईँले जान्नेलाई छान्नु पर्यो, कि त लिडर जन्माउँछ यसले, कि त भोटर। भोटर र लिडरका बीचमा कार्यकर्ता पुस्ने काम, कसैलाई काम दिने काम र यहाँ लागेको कारणले लाभको पद दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गरेको छ। यो हलमा आज यो दलमा लागेपछि केही न केही पाउँछु होला, यो दलले केही न केही माथि पुग्यो भने मलाई केही न केही लाभ हुन्छ होला भनेर यदि जो कोहीले सोच्नु भएको छ, उहाँहरूसँगको यात्रा हामी आजैबाट टुङ्ग्याउँछौँ, ताकि बिचमा गएर धोका नहोस्। तपाईँ कुनै लाभको लागि आउनुभएको छैन, यो मुलुकका लागि आउनुभएको छ। तपाईँको जिम्मेवारी धरानमा जान्ने मान्छे छान्ने हो। धरान कस्तो हुन्छ भन्ने कुरा केन्द्रमा बसेर चारजना नेताहरूले खल्तीबाट नाम टिपेर पठाउने होइन। धराने जनताले भन्ने छन् कि धरान कस्तो हुन्छ र धरान कसले बनाउँछ। अब तपाईँले छान्ने हो, जान्नेलाई छान्ने। अब धरानले निर्णय गर्नेछ आफ्नो नेता को हो। अब धरानले निर्णय गर्नेछ कि आफ्नो भविष्य कसले रोक्छ। कुनै पनि भएका राजनीतिक दल, स्थापित राजनीतिक दलले यस्तो व्यवस्था गर्न सकेको छैन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी गरेर आन्तरिक प्रारम्भिक निर्वाचन, पहिले प्रारम्भिक निर्वाचन गरेर उम्मेदवारहरू छनौट गर्दछ। मलाई मन परेको अथवा अरू कसैलाई मन परेको उम्मेदवारका लागि कुनै गुन्जाइस छैन। उम्मेदवार त्यो हुन्छ जसलाई धराने जनताले रुचाउँछन् र मन पराउँछन्। यदि आन्तरिक चुनावमा यो व्यक्तिले जित्न सकेन भने ऊ उम्मेदवार रहँदैन। जसले जित्छ उसैलाई नै उम्मेदवार बनाएर अगाडि लाने हामीले निर्णय गरेका छौँ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीहरूभन्दा अत्यन्त फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान दिनुभएका कारणले म यो सङ्गठनमा थिएँ। मैले यसरी भेलाहरू आयोजना हुँदा धेरै मान्छेहरूलाई जम्मा गरेँ। मैले खाइ नखाइ दौडेको छु, पेट्रोल खर्च गरेर मान्छेहरू भेला गरेको छु भन्ने जस्ता र त्यसपछि राज्यका विभिन्न ठाउँबाट लाभ लिने कामलाई सदाका लागि अन्त्य गर्नको लागि घन्टी बजाउँदै आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो घन्टी कसैका लागि मिठो घन्टी होला, आनन्दको घन्टी होला, आध्यात्मको घन्टी होला, तर हामीले चाहेको यो आवाज भ्रष्टाचारीको कानमा यस्तो आवाज बनेर गुन्जियोस् जसले यो देश लुट्ने क्रमलाई यहीँबाट अन्त्य गरोस्। त्यसका लागि हामी घन्टी बजाउँदै यहाँहरू समक्ष आएका छौँ। मलाई विश्वास छ धरानले यो घन्टीको आवाजले भन्न खोजेको कुरा सुन्नेछ, बुझ्नेछ र यहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक साथ मिल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको सार्वजनिक यातायात कस्तो हुनेछ, विकास निर्माण, हामी आम निर्वाचनमा आउनेछौँ। त्यतिखेर भने तपाईँलाई हामीले गर्न चाहेको कुरालाई स्पष्ट पाएर अझ बढी नक्सासहित आए भने जस्तै हामीले ब्लुप्रिन्ट भन्ने गरेका छौँ, त्यसरी आउनेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञ समूहहरू खडा गरेर यो देशको नक्सा बनाउने कामको सुरुवात गरिसकेको छ। पार्टीको सङ्गठन विस्तार गर्न हामी हिँडिरहँदा र चुनाव प्रचारमा हिँडिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रबुद्ध समूहहरू हामीलाई योगदान दिँदै विभिन्न बैठकहरूमा बसेर मार्गचित्र कोर्ने काम सुरु गरिसक्नु भएको छ। अब कुनै कफाडीले यो देश यस्तो बनाउँछु भन्दा पनि विज्ञ विश्लेषक र विषय विज्ञले यस्तो बन्नेछ भनेर कारण सहित देखाउने परिकल्पना हामीले गरेका छौँ। जब निर्वाचनमा आउनेछौँ त्यतिखेर हामीले कुनै बाचा तपाईँलाई गरेछौँ भने तपाईँलाई पूर्ण अधिकार छ सोध्ने कि तपाईँले गर्नुभएको बाचा कसरी पुरा गर्नुहुन्छ भनेर सोध्नुहोला। कसैले केही भनिदिँदैमा ताली बजाउने युगलाई अन्त्य गरौँ। कसैले केही बाचा गर्यो भने त्यो बाचा सही हो कि होइन, त्यो बाचा पुरा गर्न सक्ने आँट साहस मात्र होइन, त्यसका लागि आवश्यक पर्ने पूर्वाधारहरू छन् कि छैनन्, त्यसको सम्पूर्ण योजना छ कि छैन भन्ने कुरा यदि भन्दैन कसैले भने त्यसले गफ दिइरहेको छ। गफ हामीले 70 वर्षभन्दा बढीदेखि सुनिरहेका छौँ। अब गफ होइन, काम गर्ने मान्छे चुन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र हामीले भनेका कुरा पनि पुरा गर्न सकेनौँ भने धरान त ढुङ्गाका लागि परिचित छ, जहाँ देख्यो त्यही ढुङ्गाले हान्नु होला भनेको पुरा गर्न सकेनौँ भने।
यसतर्फमा ठुला ठुला सपना देखाउन होइन, नागरिकका साना साना आवश्यकता पुरा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको छ। म यहाँहरूलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानेर यहाँ आइदिनु हुने सम्पूर्ण धरानी जनताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धरानी जनताहरूलाई विशेष धन्यवाद। एउटा सच्चा इमान्दार बहादुर छोरो हर्क साम्पाङलाई जिताउनु भएकोमा म सिङ्गो धरानलाई फेरि पनि बधाई दिन चाहन्छु। अब यो क्रम फैलिएर देशभर पुग्नेछ र हामी देशैभरिबाट यस्तै हर्क साम्पाङहरूको खोजीमा निस्किएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको देशमा इमान्दार राष्ट्र सेवकहरू, इमान्दार नेतृत्व गर्ने मान्छेहरू छातीमा इमान बोकेर चुनाव लड्न आउनेछन्, न कि बैंकभरि पैसा बोकेर। छातीमा इमान भएका उम्मेदवारहरूको खोजी गर्ने यो कार्यमा तपाईँहरू सबैको मद्दत हामीलाई मिल्नेछ भन्ने विश्वास लिएको छु। आज जिल्ला भेला अब केही बेरमा सुरु हुन्छ, त्यसपछि पार्टी प्रवक्ताज्यूले केही बताउनुहुनेछ यहाँहरूलाई। यहाँ जहाँ जहाँबाट उपस्थित हुनुभएको छ, जुन जुन पालिकाबाट तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबै एकै ठाउँमा बस्नुहोला, कमिटी निर्माण गर्नुहोला। हामीले आजबाट यहाँ सम्पर्क कार्यालय, सम्पर्क व्यक्तिहरूको सुरुवात गर्नेछौँ। केन्द्रबाट आयोजना गरिएको यो कार्यक्रममा अनेकौँ त्रुटिहरू भए, यी त्रुटिहरूका बावजुद हामीले शिक्षा लिन सक्छौँ र भविष्यमा यस्ता त्रुटिहरू नहुन् भनेर सचेत हुन सक्छौँ। अब आजबाट औपचारिक रूपमा धरानले राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क व्यक्तिहरू पाउनेछ र त्यसपछि हामीलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध भएका र यहाँको भेलाले चुनेका व्यक्तिहरूले धरानको हक हितका लागि काम गर्न सुरुवात गर्नेछन्। हामीले केन्द्रबाट यहाँको जिल्ला सभापति उहाँ हुनुपर्छ, नगरको यहाँको सम्पर्क व्यक्ति उहाँ हुनुपर्छ भनेर कसैलाई पनि तोकेका छैनौँ। यो हलमा आउनुभएका सबैजना बराबर हुनुहुन्छ। कोही हामीले तोकेको, हामीले खोजेको, हामीले रुचाएको, हामीले चिनेको मान्छे हुनु हुँदैन। त्यसकारणले जनतामा रहेको सार्वभौम सत्ता सम्पूर्ण रूपमा जनतालाई सुम्पिने उद्देश्य सहित आज यो हलले चुन्नेछ आफ्ना लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि। यो हललाई नै हामी जिम्मा लगाउँछौँ र यो हलले जसलाई जिम्मा लगाउँछ उहाँलाई नै तदर्थ समिति बनाएर हामी हाम्रो काम अगाडि बढाउनेछौँ। यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अहिले यो मञ्चबाट बिदा हुन्छु र तदर्थ समिति बनिसकेपछि फेरि तदर्थ समितिसँग कुराकानी गर्नको निमित्त म केही बेरमा आउनेछु। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद र राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्हका लागि आफ्नो उम्मेदवारको खोजी गर्ने काम सुरु गर्नुहोला। नमस्कार।
हेलो।